नमस्कार श्रोता, पुनः हाजिर छु न्युज पोस्टको एउटा चुनाव विशेष अङ्क लिएर र यो चुनाव विशेष अङ्कको एउटा पाना हो चुनाव महासङ्ग्राम। र आज यो चुनाव महासङ्ग्राममा म स्वागत गर्न गइरहेको छु गढीमाई नगरपालिकाका प्रवक्ता श्री राम बिनय कुमार यादवजी। नमस्कार राम बिनय यादवजी, न्युज पोस्टको यस अङ्कमा म दिपेन्द्र तपाईँको हार्दिक स्वागत गरिरहेको छु।
धन्यवाद।
राम बिनयजी, तपाईँ गढीमाई नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ र अहिलेको जुन अवस्था हो त्यो अवस्थामा यो आम निर्वाचन पनि आइसकेको छ। यो 5 वर्षको कार्यकाल कसरी बित्यो र आउँदो चुनावमा मुख्य एजेन्डा नेपाली कङ्ग्रेसको के होला, जुन एजेन्डा लिएर चाहिँ तपाईँ जनताकोमा जानुहुन्छ?
धन्यवाद पत्रकार महोदय, तपाईँको प्रश्न हाम्रो 4.5 वर्षको कार्यकालको बारेमा सोध्नुभयो। वास्तवमा हामी नवनिर्वाचित भएर आइसकेपछि 15 वर्षको जुन जनप्रतिनिधिविहीन अवस्था थियो, पक्कै पनि हाम्रो कार्य अवधि चाहिँ तपाईँको हामीमाथि जुन हाम्रो काँधमा जुन जिम्मेवारी जनताले दिनुभयो धेरै चुनौतीपूर्ण रहेको थियो। वास्तवमा 15 वर्ष जुन विकासविहीन अवस्था, कार्यालय पनि अव्यवस्थित तरिकाले कार्यालय सञ्चालन भइरहेको अवस्था, धेरै कुरोहरू को कमी कमजोरी थियो, त्यो हामी धेरै नै सुधार गरेका छौँ। विकास निर्माणका कार्यदेखि लिएर सबै काममा चुनौती नै चुनौती भइरहेको छ र एउटा अवसर पनि हामी प्रदान गरेका छौँ। तपाईँको 2074 सालको 72को संविधान अनुरूप पहिलो संहिताको पहिलो वडाध्यक्षको रूपमा म चाहिँ निर्वाचित भएको छु। त्यो एउटा गौरवमय विषय हो र पक्कै पनि चुनौती चिर्दै हामी 5 वर्ष कार्यकाल अब सम्पन्न हुन गइरहेको छ। र विकासको कुरा गर्नुभयो, वास्तवमा गढीमाई नगरपालिका विकासमा धेरै नै अगाडि रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो विकास भन्ने कुरो मैले यो तपाईँको च्यानल मार्फत बोलेर मात्रै हुँदैन, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो आँखाले देख्ने वस्तु रहेको छ। वास्तवमा हाम्रो वडा नम्बर 1 र अन्य लगायत अन्य वडाहरूमा पनि तपाईँको मलाई लाग्छ पुरै गढीमाई नगरपालिकाको भित्रको गाउँ गल्लीहरू जुन बाटो छन्, बाटोघाटो 70देखि 80% बाटोघाटो हाम्रो पक्की निर्माण भइसकेको अवस्था छ। धेरै बाटाघाटाहरू निर्माण भएको अवस्था छ, नयाँ निर्माण भएको अवस्था छ। त्यस्तै अब मूल बाटो तपाईँको गौडादेखि समनपुर, त्यस्तै हरियादेखि सङ्ग्रामपुरको जुन रजिया सडक भन्छन् त्यो सडक साँघुरो थियो, त्यसलाई चौडीकरण भएको छ। त्यस्तै तपाईँको सिँगारमन देखि पारी जाने जुन सर्लाही रौतहट जोड्ने एउटा त्यो पुल निर्माण भएको छ, त्यसो पनि गढीमाई नगरपालिकाले आफ्नो लगानी गरेर ठुलो एउटा त्यो बाटो निर्माण गर्न सफल भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि धेरै पहिलाभन्दा धेरै हामी सुधार गरेका छौँ, धेरै नै विकास निर्माण भएको छ र धेरै परिवर्तन भएको छ, मलाई महसुस भएको छ।
राम बिनयजी, बडा राम्रो कुरा गर्नुभयो। लगभग लगभग हरेक सेक्टरमा काम गरेको छु र त्यो ट्रान्सप्यारेन्टली देखाइ नै रहेछ, मान्छेले हेरि नै रहेछ। यस्तो चाहिँ अभिव्यक्ति प्रश्न पारिदिनु भयो राम बिनयजी। राम बिनयजी, एउटा कुरा तपाईँसँग अरू जान्न चाहन्छु। सबै कुरा त गर्नुभयो, तर एउटा कुरा म चाहिँ अहिले पनि हेरेको छु, गढीमाई नगरपालिकाको केही यस्ता ठाउँ छन् जहाँ अहिले पनि पूर्वाधारको अवस्था जुन छ दयनीय अवस्थामा छ। लगभग मलाई के लागिरहेछ भने जुन स्थानीय सरकारको परिकल्पना आयो र यो क्लस्टर आयो, त्यसमा 1-1.5 साल त जति कामकाज सिकाइमा नै गयो। त्यसपछि कर्मचारीको अभाव पनि थियो, त्यो हामीहरूले पनि हेरे। समायोजनको कारणले गर्दा साल सालभर ढिलो गरेर चाहिँ कर्मचारीहरू चाहिँ पुग्न थाले त्यहाँ, त्यो भएर पनि अलिकति बाधा भयो। तर यसपालि यदि फेरि जनताले तपाईँले मेन्डेट दिएर फेरि गढीमाई नगरपालिकालाई प्रतिनिधित्व गर्नलाई नेपाली कङ्ग्रेसमाथि चाहिँ आफ्नो चाहिँ भरोसा जतायो भने के लाग्छ तपाईँले, गढीमाई नगरपालिकाले फेरि एउटा सुनौलो बिहानीको चाहिँ परिकल्पना गर्न सक्दछ?
बिल्कुल, हजुरले जुन प्रश्न गर्नुभयो, वास्तवमा कुनै पनि यो गढीमाई मात्रै होइन, कुनै पनि पालिकामा अब जनताले आकाङ्क्षा इच्छा राखेअनुसार सम्पूर्ण काम गर्न सक्ने अवस्था पनि छैन। त्यो बजेटमा सीमित रहेर अथवा कानुन परिधिभित्र रहेर नै काम गर्नुपर्ने अवस्था छ। होला कुनै ठाउँ हामी काम विकास गर्ने क्रमहरू धेरै कुरो छुटेको पनि छ, हामी नछुटेको भन्न मिल्दैन। तैपनि यो 4.5 वर्षको अवधिमा धेरै नै नहुने कामहरू हामी गरेका छौँ, धेरै विकास भएको छ। अब रह्यो जुन हजुरले अघि नै भनिसक्नुभयो, वास्तवमा हामी धेरै नयाँ संरचनाको अधीनमा चाहिँ धेरै कानुनहरू पनि अझै पनि परिपक्वता हिसाबले आएको छैन, कर्मचारीको अभाव रहेको छ। अहिले पनि हामी कुनै वडाहरूमा के भन्छन् करारका कर्मचारीहरू पनि गरेर वडा सचिवको रूपमा हामी नियुक्त गरेर बल्ल बल्ल हामी जनताको काम हामी नियमित काम गरिरहेका छौँ। अहिले पनि कर्मचारीको अभाव रहेको छ। धेरै कुराहरू अझै पनि केही ऐन कानुनहरू बाझिएको छ, प्रष्ट छैन। त्यसमा तपाईँको फेरि कोरोनाको महामारी आएको थियो, धेरै हामी चुनौती बेहोर्नु परेको छ र जनताले आकाङ्क्षा इच्छा राखेअनुसार सम्पूर्ण काम हामी गर्न सकेका छैनौँ, गर्नेछौँ। र अब हजुरले जुन भन्नुभयो फेरि दोहोऱ्याएर आउनुभयो भने के गर्न सक्नुहुन्छ, पक्कै पनि हामी यो पहिलो जुन हाम्रो कार्यावधि थियो पक्कै पनि हामी सिकाइ र अनुभवमा हामी खर्च भएको छ। आशा गर्दछु फेरि हामीलाई दोहोऱ्याएर जनता हामीलाई फेरि ल्याउनुहुन्छ र अब आइसके पश्चात हामी बाँकी रहेका जस्तोमा हाम्रो परिकल्पनाहरू थियो, प्रत्येक तपाईँको खेत खेतमा तपाईँको कृषिका बोरिङहरू जडान गर्नेदेखि लिएर विद्युत जडान गरेर कृषि कार्यलाई अगाडि टेवा पुर्याउने गतिहरू लिने जुन उद्देश्य थियो त्यो हामी पुरा गर्न सकेका छैनौँ। पक्कै पनि आउँदो जुन कुनै ठाउँमा पक्की ढलान छ त्यो ठाउँमा नाला अझै पनि नालाको आवश्यकता छ। कुनै ठाउँमा बाटो निर्माण छ त्यो ठाउँमा तपाईँको कालोपत्र गर्न बाँकी रहेको छ। आउने दिनमा हामीलाई जनताले फेरि मौका दिनुभयो भने हामी पक्कै पनि जनताले आश गरेको, हामीले भरोसा गरेको र बाँकी रहेका कामहरू निरन्तरता गरेर हामी पुरा गर्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
राम बिनयजी, एउटा कुरा अझ म जान्न चाहन्छु, किन सङ्घमा चाहिँ 5 दलको चाहिँ सम्मिलित सरकार हो, के लाग्छ स्थानीय चुनावमा पनि त्यही गठबन्धन काम गर्छ, कतिको सम्भावना रहेछ?
अब हुन त त्यो अब हाम्रो प्रत्येक पार्टीको केन्द्रको सर्कुलर अनुसार हामी मान्नै पर्छ, हामी पार्टीभन्दा बाहिरको व्यक्ति होइन। तैपनि त्यो ठाउँ अनुसार छ, कुनै ठाउँमा गठबन्धन अलि राम्रो भएर पनि गएको छ र गठबन्धनले हाम्रो के भन्छन् उसको प्रतिफल राम्रो हुने देखिन्छ, तर कुनै ठाउँमा अलिकता त्यो नमिल्ने पनि देखिरहेका छौँ। तैपनि सकेसम्म जुन ठाउँमा गठबन्धनको आवश्यकता छ त्यहाँ हामी गठबन्धनमा हाम्रो पार्टीले सर्कुलर गरिसकेको छ, त्यहाँ जाने अवस्थामा हामी पार्टीको निर्देशनलाई हामीले अमान्य गर्न सक्दैनौँ, मान्य गर्नुपर्छ। र तैपनि कुनै ठाउँमा अब जुन ठाउँमा आफै आफैमा हाम्रो साथीसँग गठबन्धनको दलहरूभित्र म आफै एक्लै चुनाव जित्न सक्छु भन्ने कुराहरू पनि कुनै ठाउँमा आएको छ र त्यस्तो ठाउँमा हामी गठबन्धन नहुने पनि सम्भावना छ।
बढी राम्रो कुरा गर्नुभयो। पार्टीको चाहिँ सिद्धान्त अनुसार, पार्टीको निर्देशन अनुसार हामी चाहिँ जानेछौँ। कुनै यस्तो पनि ठाउँ छ जहाँ गठबन्धनको कारणले हामीले फाइदा पनि हुन सक्छ, कस्तो यति पनि यस्तो पनि ठाउँ छन् कि जहाँ गठबन्धन गर्दाखेरि हामीलाई नोक्सान पनि हुने यस्तो सम्भावना चाहिँ जताउनु भयो गढीमाई नगरपालिकाका प्रवक्ता श्री राम बिनय यादवजी। जाँदा जाँदै तपाईँसँग एउटा अन्तिम प्रश्न, अहिले मुकद्दस माहे रमजान र तपाईँको नगरपालिकामा मोहम्मडियनहरूको जनसङ्ख्या पनि थुप्रै छन्, त्यसपछि हिन्दूहरूको नववर्ष पनि आइरहेछ, यो दुईटै पर्वलाई त्योहारलाई समेट्दै आफ्नो नगरका जनतालाई कसरी सम्बोधन गर्दै शुभकामना दिनुहुन्छ, एकचोटि सम्बोधन गरिदिनुहोस्।
वास्तवमा अहिले रमजान पर्व चलिरहेको अवस्था छ र गढीमाई नगरपालिकामा हाम्रा मुस्लिम धर्मावलम्बीहरू साथीहरू पनि धेरै नै जनसङ्ख्यामा बसोबास रहेको छ। उहाँहरूको यो रमजान पर्व सुखमय होस् भन्ने म कामना गर्न चाहन्छु। र आउँदो 2079 साल हाम्रो नगरवासीहरूको लागि, मेरो वडावासीहरूको लागि अनि सम्पूर्ण नेपालीवासीहरूमा सुखमय मङ्गलमय होस् भन्ने म कामना गर्न चाहन्छु। र यो आउने 2079 वैशाख 30 गतेको जुन स्थानीय तहको निर्वाचन हुँदैछ त्यो निर्वाचनमा फेरि पनि हामीलाई जनताले फेरि हामीलाई रोज्नुहुन्छ भन्ने म आशा गरेको छु। र तत्पश्चात हामी बाँकी रहेका केही हाम्रा काम गर्न नसकेका, हाम्रो सपना अधुरो रहेका कामहरू हामी पुरा गर्छौँ भन्ने म सबैमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र फेरि एकचोटिको लागि पुनः मलाई दोहोऱ्याउन पनि म सम्पूर्ण वाडावासीलाई म अपिल गर्दै यो नयाँ सालको मङ्गलमय शुभकामना सबैलाई दीर्घायु होस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
न्युज पोस्टको लागि तथा भण्डाफोर टेलिभिजनको लागि तपाईँले जुन आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि म दिपेन्द्रको साथै प्राविधिक रूपले सहयोग गरिरहेका हाम्रा साथीहरूबाट पनि धन्यवाद दिँदै तपाईँसँग छुट्न चाहन्छु। यसरी फेरि कुनै राजनीतिक कर्मीलाई लिएर आउनुहुनेछ, तबको लागि दिपेन्द्रलाई दिनुहोस् इजाजत। पढ्दै गर्नुहोला न्युज पोस्ट, हेर्दै गर्नुहोला bhandaphodtv.com। धन्यवाद।